ग्यास गिजर सिन्ड्रोम भन्ने हुन्छ। हाम्रो ग्यास गिजरमा चाहिँ नुहाउँदाखेरि हामीले चाहिँ प्रपरली हामीले चाहिँ अलिकति प्रिकसन नलिकन नुहायो भने चाहिँ के के समस्या आउन सक्छ भन्ने कुराको बारेमा चाहिँ अलिकति म चाहिँ कुराहरू पोख्न चाहन्छु। ग्यास गिजर सिन्ड्रोम भनेको चाहिँ कस्तो भन्दाखेरि ग्यास गिजरले चाहिँ पानी तताएर नुहाउँदाखेरि हुन सक्ने समस्या। यो चाहिँ हाम्रो जस्तो विकासोन्मुख देशमा चाहिँ अझै मोर कमन। विदेशतिर चाहिँ अब सेन्ट्रल पानी तताउने सिस्टमहरू हुन्छन्, उनीहरूले ग्यास गिजरहरू चलाउनु पर्दैन। हाम्रो जस्तो देशमा जहाँ चाहिँ इलेक्ट्रिसिटीको समस्या पनि छ, त्यस्तोमा चाहिँ मान्छेहरूले ग्यास गिजर चलाउने चाहिँ टेन्डेन्सी बेसी हुन्छ, उनीहरूले बेसी चलाएर हुन्छन्। र हाम्रो चाहिँ बाथरुमहरू पनि कस्तो हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड अनुसारको बनेको चाहिँ हुँदैन। सानो बाथरुम, भेन्टिलेसन नपुगेको बाथरुम त्यस्तो हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ हामीले ग्यास गिजर चलाउनु पऱ्यो भने चाहिँ अलिकति हामीले चाहिँ अलिक केयरफुल हुनुपर्छ। कस्तो भन्दाखेरि ग्यास गिजर हामीले चलाएर पानी ततायौँ, त्यो गर्दाखेरि चाहिँ त्यो ग्यास गिजर बल्दाखेरि पनि त्यहाँबाट चाहिँ त्यहाँ भएको अक्सिजन चाहिँ त्यो ग्यास गिजरले अलिकति त्यो अक्सिजन चाहिँ युज गरेर हुन्छ, त्यहाँ नुहाउने मान्छेले पनि अक्सिजन युज गरेर हुन्छ। र अब त्यसरी नै कन्टिन्यू भइरह्यो र त्यहाँ चाहिँ भेन्टिलेसन पुगेन, त्यहाँभित्र आउने अक्सिजन चाहिँ आइरहेको छैन, त्यहाँको अक्सिजन मात्र चाहिँ ग्यास गिजरले र मान्छेले चाहिँ प्रयोग गरिरहेको छ भने केही समयपछि त्यहाँको अक्सिजन कम भयो भने ग्यास गिजर बल्दै गएपछि त्यसपछि अक्सिजन कम भएर त्यहाँ चाहिँ अनि त्यसपछि एकदम हार्मफुल ग्यासहरू चाहिँ जम्मा हुन थाल्छ। त्यस्तो ग्यास भनेको एउटा चाहिँ कार्बन मोनोअक्साइड भन्छौँ, अर्को चाहिँ नाइट्रस अक्साइड भन्ने हुन्छ। अनि त्यो ग्यास बढ्दै गएपछि त्यो त्यहाँको बिरामी चाहिँ, त्यहाँको मान्छे चाहिँ, नुहाइरहेको मान्छे चाहिँ एक्कासी बेहोस हुने, एक्कासी छारे रोगको लक्षणहरू देखिने त्यस्तो हुनसक्छ। अनि त्यो मान्छेले चाहिँ बोलाउनु पनि नभ्याउनु पनि हुनसक्छ कहिलेकाहीँ चाहिँ। अनि यो हामीले चाहिँ कस्तो बिरामीहरू देख्छौँ भन्दाखेरि नुहाउनु गएको बिरामी, त्यसपछि नुहाएर आधी घन्टापछि पनि बिरामी निक्लिएन, मान्छे निक्लिएन, अनि त्यसपछि मान्छेले बोलायो, त्यो मान्छेले सुनेन, त्यहाँको भित्रको मान्छेले रेस्पोन्ड नगरेपछि अनि त्यसपछि बाथरुमको चाहिँ ढोका फोडेर मान्छेलाई ल्याउने, अनि त्यसपछि हस्पिटल लाने गरेको पाइन्छ। त्यो बेलासम्म चाहिँ त्यो आधी घन्टा 45 मिनटसम्ममा चाहिँ त्यो मान्छेमा चाहिँ धेरै नै त्यो अक्सिजन कम भएर दिमागमा, मुटुमा असर परिसकेको हुन्छ। अब त्यो कति चाँडै रेस्क्यु गर्न सक्यो भन्ने कुरामा चाहिँ फरक पर्छ। कुनै कुनै बिरामी चाहिँ यति ढिलो आउँछन् कि हस्पिटल पुग्न नै भ्याउँदैनन्, वा कोही कोही बिरामी हस्पिटल पुगेपछि पनि त्यहाँ चाहिँ मुटु रोकिने वा चाहिँ दिमागमा चाहिँ सदाको लागि चाहिँ ड्यामेज भइसकेको पनि हुनसक्छ। अनि त्यस्तो ड्यामेज भइसकेपछि हामीले चाहिँ खासै मेडिकल उपचारले मात्र पनि त्यो बिरामीहरूलाई चाहिँ धेरै हेल्प गर्न नसक्ने कन्डिसन पनि हुनसक्छ। वर्षमा हामीले चाहिँ 8-10वटा बिरामी चाहिँ हामीले हेर्छौँ होला विभिन्न आइसियुहरूमा, एउटा मात्र आइसियुमा होइन कि मल्टिपल 5-6वटा आइसियुहरू मिलाएर चाहिँ 8-10वटा बिरामी चाहिँ हामी देख्छौँ होला हाम्रो अन्दाजी। तपाईँले भन्नुभएको छ कति बिरामी चाहिँ हस्पिटलमा पुग्न पनि सक्छन्, वा हस्पिटलमा पुगेर इमर्जेन्सीमा पुगेर त्यहीँ ज्यान गुमाइसकेका पनि हुन्छन्। आइसियुमा आउने बिरामी भने चाहिँ त्यो चाहिँ कम बिरामीहरू मात्र हो। यो 10 त्यसको मतलब चाहिँ वर्षमा 10जनालाई मात्र यस्तो हुन्छ भन्ने कुरा भन्न खोजेको चाहिँ होइन। हामीले रिसेन्टली पनि त्यस्तो बिरामीहरू हेरेका छौँ, हामीले यस्तो बिरामीहरू गुमाएको पनि छौँ। स्पेसली यो जाडो महिनामा चाहिँ अझै हामी केयरफुल हुनु पऱ्यो, किनकि जाडो महिनामा चाहिँ तातो पानीले नुहाउने हाम्रो चाहिँ टेन्डेन्सी भइहाल्छ। त्यस्तो बिरामी त्यस्तो कन्डिसनमा चाहिँ अलिकति केयरफुल हुनु चाहिँ आवश्यक देखिन्छ। सकेसम्म ग्यास गिजर चलाउन चाहिँ हामीले कम गर्नु पऱ्यो, सम्भव छ भने। हाम्रो जस्तो देशमा चाहिँ त्यो पुरा सम्भव नहुनु पनि सक्छ, होइन युज गर्नु नै पर्ने छ भने चाहिँ अलिकति हामीले चाहिँ केयरफुल भएर युज गर्नु पऱ्यो। अनि यस्तो समस्या चाहिँ कस्तो मान्छेमा देखेको छ भन्दाखेरि जवान मान्छेहरूमा चाहिँ जसको चाहिँ पुरानो केही पनि समस्या नै थिएन, त्यस्तो मान्छेहरू चाहिँ ग्यास गिजरमा नुहाएर चाहिँ ज्यान गुमाउनु वा चाहिँ पछिसम्म लामो समय चाहिँ दिमागमा असर पर्नु, मुटुमा असर पर्नु भन्ने कुरा चाहिँ यो चाहिँ प्रिभेन्टेबल कुरा भन्छ हामी। यसलाई चाहिँ हामीले चाहिँ एभोइड गर्न सक्ने कुरा। अलिकति हामीले चाहिँ केयरफुल भयौँ, प्रिकसन लियौँ भने चाहिँ यो कुराहरू चाहिँ हामीले टोटली एभोइड पनि गर्न सक्छौँ। त्यो चाहिँ कस्तो भन्दाखेरि सकेसम्म चाहिँ ग्यास गिजर कम युज गर्ने। ग्यास गिजर चलाउनै पऱ्यो भने चाहिँ आफ्नो प्राइभेसी पनि छ, तर नुहाउँदाखेरि चाहिँ झ्याल अलिकति खोलेर त्यहाँ अलिकति भेन्टिलेसन हुने गरेर चाहिँ नुहाउनु पऱ्यो।